निवास सरलाई र यहाँसम्म डोर्याएर ल्याउनु हुने प्रभुका जनहरूलाई सबैलाई ताली बजाएर धन्यवाद दिउँ है। एकदम तपाईँहरू सबैजना धन्यको हुनुहुन्छ होइन। कतिजना आमाहरू हेर्नुहोस् त, यहाँ एकदमै वृद्ध 84 वर्ष, 80 वर्ष, 78 वर्ष, 70 वर्ष, 73 वर्ष, 64 वर्ष, 68 वर्ष, यति धेरै धेरै वर्षको बुवा आमाहरू पनि अत्यन्तै ध्यान दिएर सुनिरहनु भएको छ। उहाँहरू सबै आमा बुवाहरूको लागि एकचोटि सबैले ताली बजाइदिउँ त। हामी सुन्न आएका छौँ, हामी सिक्न आएका छौँ, हामी परमेश्वरको कक्षा कोठामा छौँ। यहाँ चाहिँ यो चाहिँ परमेश्वर यहाँ हुनुहुन्छ, अनि त्यसपछि हामी विश्वासी यहाँ छौँ, अनि यो मिठो सङ्गति यहाँ हुँदैछ र उहाँ बोलिरहनु भएको छ, हामी सुन्छौँ, न कि यहाँ अरू आवाज हामी सुन्दैनौँ। किनभने वचनले हाम्रो जीवनलाई परिवर्तन गर्छ। परमेश्वरको वचन सबभन्दा शक्तिशाली छ। एकदमै हामी ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नेछौँ। आमेन। हामी लुकाको पुस्तक पल्टाउनेछौँ, लुका 10 अध्याय र यसको हामी 17 पददेखि 20 पदसम्मलाई हेरौँ। 17 पददेखि 20 पदसम्म। अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए। के भनेर आए रे? आनन्दसित फर्केर आए। कतिको ध्यान दिनुभएको छ भने। अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रा वशमा छन्। कसको नामद्वारा? प्रभु येशू ख्रीष्टको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रो वशमा छन्। यस्तै भन्ने आए उनीहरू, यसरी आए, चेलाहरू आए, प्रभु येशू ख्रीष्टको छेउमा आए। उहाँले तिनीहरूलाई चाहिँ के भन्नुभयो? यहाँ छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ। हेर, म तिमीहरूलाई साप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। 20 पद। तरै पनि, अब कुरो यहाँ छ, केही कुराले तिमीहरूलाई हानि त गर्ने छैन, तरै पनि आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर। केमा आनन्द गर? बरु तिमीहरूको नाम स्वर्गमा जीवनको पुस्तकमा लेखिएको छ भनेर आनन्द गर। आत्माहरू वशमा छन् भनेर होइन, सबै कुरा हाम्रो मुठीमा छ भनेर होइन, बल, वर्ग, तागत, शक्ति, हरेक धन सम्पत्ति सबै कुराहरू हाम्रो हातमा छ भनेर होइन, हामी एकदमै कुनै पनि प्रकारको रोगको चपेटामा परेका छैनौँ भनेर पनि होइन। के के अरू धेरै लिस्टहरू बन्न सक्छ। यस्तो कुरामा तिमीहरूले आनन्द नगर। मैले धेरै धेरै साथीहरू, इष्टमित्रहरू बनाएको छु, मसँग ठुलो धन छ, ठुलो शक्ति छ, ठुलो पावर छ, ठुलो विद्या छ, ठुलो डिग्री छ, प्रोफेसन छ, के छ के छ के छ, घर छ, घर पनि भूकम्प आयो भने ढल्छ। अघि निवास सरले भन्नुभयो, यहाँ भएका सबै कुराहरू क्षणिक छन्। दोस्रो कोरिन्थी 5 अध्यायको 1 पददेखि हामीले पढ्यौँ भने त्यहाँ नभत्किने घर परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ। हामी ढुक्क छौँ, त्यहाँको कुरामा हामी आनन्द गर्छौँ। त्यही भएर प्रभु येशू ख्रीष्टले यस्तो दृष्टिकोण दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ चेलाहरूलाई यस्तो दृष्टिकोण दिँदै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले कि तिमीहरू आत्माहरू वशमा छन् भनेर, संसारका कुराहरू तिमीहरूको वरिपरि तिमीहरूसँग छ भनेर तिमीहरू गर्व नगर, आनन्द नगर, तर यस्तो एउटा सत्यतामा तिमीहरू आनन्द गर जुन कुरा तिमीहरूले गर्नु परेन तर मैले गरेँ, अनि यो कुरामा तिमीहरू आनन्द गर भनेर स्वर्गीय दृष्टिकोण परमेश्वरले यहाँ दिँदै हुनुहुन्छ। त्यो के हो भन्दाखेरि यहाँ 20 पदको अन्तमा छ, आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर। विश्वासीको नाम स्वर्गमा छ। आमेन। तपाईँ र म स्वर्गका नागरिक हौँ। फिलिपी 3:20 पद, बाइबलभरि हामी स्वर्गका नागरिक हौँ भनेर बताउँदछ। हामी यस संसारका होइनौँ। अघि उहाँले पनि भन्नुभयो, हामी यस संसारका होइनौँ। यस संसारका कुराहरूले हामीलाई कहिले पनि विचलित पार्न सक्दैन। हाम्रो रोग दुर्बलताले पनि हामीलाई विचलित पार्न सक्दैन। हाम्रा इष्टमित्र, साथीभाइ, छिमेकी, नरनाता जोसुकैले, घर परिवारले पनि हामीलाई बहिष्कार गर्यो, तिरस्कार गर्यो, हामीलाई तथानाम भन्यो भने पनि, अनि जेसुकै कुरा भयो भने पनि हामी विचलित हुँदैनौँ। हामीसँग एउटा यस्तो कुरा, खुसीको कुरा छ, गुड न्युज छ कि मेरो नाम जीवनको पुस्तकमा छ, स्वर्गमा छ, यसकारण म आनन्द गर्दछु। जहिले पनि हामी आनन्द गर्न सक्दछौँ। विश्वासी जीवन सबै कुरा ठिकठाक हुँदा मात्र आनन्दित हुने जीवन होइन। विश्वासी जीवन सबै कुरा ठिकठाक हुँदा मात्र आनन्दित हुने जीवन होइन, तर कठिन भन्दा कठिन अवस्था र परिस्थितिमा पनि, केही पनि हुँदै नहुँदा पनि, सबै थोक हुँदा पनि आनन्द गरिरहने जीवन हो। जब तपाईँ र मैले भने जस्तो हाम्रो जीवनमा हुँदैन, लक्ष्यमा हामी पुग्दैनौँ, सफल हुँदैनौँ, खालि फेल खान्छौँ, खालि खालि समस्यामा पर्छौँ, तनावग्रस्त जीवन जिउँछौँ, अनि त्यतिखेर हामी सोध्छौँ कि त्यतिखेर हामीले हाम्रो साँचो आनन्द, स्वर्गीय आनन्दलाई हामी गुमाउन पुग्दछौँ। तर प्रियहरू, याद गरौँ त, जब केही हुँदैन भने पनि तब तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो जीवन ढलपल ढलपल, तलमाथि तलमाथि तलमाथि, परिवारले साथ नदिँदा, अरू कुरा हुँदा, जागिरबाट निकालिँदा, जागिर भन्ने जस्तो नपाउँदा, पढाइमा असफल हुँदा, विदेश जान नमिल्दा, विदेशमा गएर भने जस्तो काम नपाउँदा, ए धेरै धेरै विवरणहरू छ। यसको लिस्ट बनायो भने 100, 200, 500 पुग्न सक्छ। यस्तो अवस्थामा पनि तपाईँ र म आनन्द गुमाउन पुग्ने अवस्थाबाट माथि उठेर मसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मेरो नाम जीवनको पुस्तकमा छ, यसकारण म मेरो आनन्दलाई गुमाउने छैन। यसरी सोचेको परमेश्वर चाहनुहुन्छ। आजको विषय छ विजय, सधैँ विजय। विश्वासी चाहिँ विजयमा छ, सधैँ विजयी छ, ऊ कहिल्यै हारेको छैन। अरूको नजरमा ऊ गिरेको छ, हारेको छ, आफ्नै नजर र मूल्याङ्कनमा, स्वमूल्याङ्कनमा ऊ हारेको जस्तो लाग्छ होला, तर कहिले हारेको छैन, ऊ सधैँ विजयी छ। विश्वासी सधैँ विजयी छ। तपाईँलाई थाहा छ, हाम्रा दिनहरू सधैँ उस्तै हुँदैन। कतिजनाको दिनहरू सधैँ एकनास भएर गएको या अनुभव गर्नुभएको छ? सधैँ एकनास क्या, पैसा थापेको थापै, थापेको थापै, कहिल्यै पैसा आफ्नो खल्तीबाट नजाने कसको भएको छ? कतिजनाको पैसाबाट आफ्नो खल्तीबाट पैसा गएको गाई गएको गाई मात्रै भएको छ, कहीँबाट आएको छैन। यस्ता खालका कुराहरू तपाईँ र मैले अनुभव गरिरहेका छौँ। तर याद गरौँ त, हाम्रा दिनहरू सधैँ उस्तै हुँदैनन्। जस्तो पैसा आज छ, भोलि नहुन सक्छ। याद गर्नुहोस्, तपाईँ यदि त्यसरी खुसी भइरहनु भएको छ र आनन्दित भइरहनु भएको छ आज भने, तपाईँसँग आज छ, भोलि नहुन सक्छ। तपाईँसँग आज छैन र दुखित भइरहनु भएको छ पैसा र अन्य अन्य धेरै कुराहरू पनि त्यहाँ आउँछ भने तपाईँ दुखित नहुनुहोस् कि तपाईँलाई भोलि पैसा आउनेवाला छ। सधैँ एकै नाश हुँदैन। तपाईँ आज रोगबाट, बिरामबाट भएर गइरहनु भएको छ, कुनै पनि प्रकारको रोग, जटिल रोग, निको हुने रोग, नहुने रोग, तपाईँले यो कुरामा आनन्द गरिरहनुहोस् कि यो रोगले मलाई सधैँभरि यसरी दुःख दिइरहने छैन। तपाईँ भोलि निरोगी बन्न सक्नुहुन्छ। अनि आज तपाईँ रोगबाट भएर जानुभएको छैन, सब कुरा ठिकठाक छ, पहलमान हुनुहुन्छ, त्यो नसोच्नुहोस् कि सधैँ यस्तो हुन्छ, तपाईँलाई रोग लाग्नेवाला छ। विश्वासी भएपछि रोग लाग्दैन भनेर बाइबलमा लेखिएको छैन। यदि कसैले यसरी सिकायो भने त्यो पास्टर गलत, त्यो मण्डली गलत, तपाईँलाई सिकाउने व्यक्ति गलत, जोसुकै होस्। विश्वासीलाई पनि झन् झन् खतरा खतरा रोगहरू लाग्न सक्छ शरीरमा, तर निको नहुन पनि सक्छ। यहाँ कतिजना निको नहुने मानिसहरू हामीले अहिले देखिरहेछौँ। हामीले सधैँ प्रार्थना गर्छौँ, निको भएको पनि छैन, तर प्रभुलाई थाहा छ। त्यो निकै नभइकन पनि तपाईँ आनन्दित भइरहनुहोस्। तपाईँ स्वर्गमा तपाईँ सधैँ निको भइसक्नु भएको छ। तपाईँ र म स्वर्गको लागि छानिएका मानिसहरू हौँ, नियुक्त गरिएका, बोलाइएका मानिसहरू हौँ। यो संसारको लागि होइन, त्यो संसारको लागि। शरीरको रोगले हामीलाई प्रभुसँगको विश्वास र सम्बन्धबाट, त्यो नागरिकताबाट अलग गर्न सक्दैन। जति भुँडी दुखोस्, दुखिरहोस्, जति तपाईँलाई अरू कुरा हुन्छ भइरहोस्, केही फरक पर्दैन। प्रभु धन्यवाद, म त्यहाँको लागि हुँ। यो शरीर रहन्जेल यहाँ हुन्छ, दुःख हुन्छ। त्यसैले हाम्रा दिनहरू सधैँ उस्तै हुँदैन। यस्तै कुराहरू साथीभाइ सधैँ आज तपाईँको पक्षमा बोल्लान्, भोलि नबोल्न सक्छ। आज तपाईँको विरुद्धमा बोलिरहेको होलान्, भोलि तपाईँकै पक्षमा बोल्ने बनाइदिनुहुन्छ प्रभुले। फेरि धेरै धेरै यस्ता यस्ता कुराहरू, आज तपाईँको विरोधी भोलि तपाईँको अत्यन्तै नजिकको मान्छे हुन सक्छ। आज तपाईँको अत्यन्तै नजिकको मान्छे भोलि तपाईँको विरोधी बन्न सक्छ। दिनहरू सधैँ उस्तै हुँदैन। तर के तपाईँ र म सधैँ आनन्द गर्छौँ? आजको वचनमा चाहिँ हामी विजयी छौँ। अनि प्रभु येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ कि चेला 70 जना चेलाहरूलाई यहाँ पठाइएको छ सुसमाचार प्रचार गर्न, गाउँ गाउँमा जान, दुष्ट आत्माहरू निकाल्नको लागि येशू ख्रीष्टले पठाउनु भएको छ। अनि जान्छन्, अनि गएपछि प्रभु येशूको नाउँमा भन्छन् उनीहरू, त्यहाँ दुष्ट आत्माहरू उनीहरूको बसमा आउँछन्, दुष्ट आत्मा लागेका मानिसहरू निको हुन्छन्, सब कुरा छुटकारा भएको देखेर झिल्ल पर्छन्। ओ, हामीले एउटा यस्तो कुरा पायौँ, यस्तो हामीसँग आयो आयो भनेर उनीहरू एकदमै आफूलाई गर्व गर्छन्। अनि आएर आउँछन् प्रभु कहाँ, अनि त्यसपछि प्रभुलाई भन्छन्, प्रभु तपाईँको नाउँमा त वाह, दुष्ट आत्माहरू त हाम्रो बसमा आए भनेर गुड न्युज सुनाउँछन्। भने प्रभुले भन्नुहुन्छ, ठिकै हो, ठिकै हो, आत्माहरू बसमा आउनु ठिकै हो, त्यति कुरामा मात्रै तिमीहरू सीमित नहौ, तर त्योभन्दा ठुलो कुरा चाहिँ स्वर्गमा छ भनेर आनन्दित हौ। भोलि आत्माहरू बसमा नआउन सक्छन्। आज तपाईँले प्रार्थना गर्दा निको हुन सक्छ पास्टरले, भोलि फेरि प्रार्थना गर्दा निको नहुन सक्छ। पास्टर आफै केही होइन, एउटा मानिस हो। कुनै पनि चङ्गाइकर्ता यहाँ छैन। आज चङ्गाइकर्ता भनेर धेरै क्रुसेडहरू गरेको हामी देख्छौँ। त्यो चङ्गाइकर्ताले एक दिन प्रार्थना गरेर निको भयो होला, अर्को दिन नहुन सक्छ। अनि उसले के भन्छ, आफ्नो प्रोफेस, आफ्नो त्यो चङ्गाइमा मेरो वरदान चङ्गाइ छ, हो आउनुहोस् आउनुहोस् भनेर विज्ञापन गर्छ, अनि भोलि जान्छ हुँदैन। अनि उसले भन्छ हँ के भयो, किनभने त्यसले चङ्गाइ गरेको होइन, गरेको परमेश्वर। आमेन। त्यसकारण तिमीहरू आत्माहरू बसमा आए भनेर खुसी नहौ, भोलि नआउन सक्छन्, तर स्वर्गमा नाम लेखेको छ भन्ने कुरामा चाहिँ आनन्द गर। यो कुरामा चाहिँ कहिले हट्दैन, किनभने त्यो मैले गरेँ, ग्यारेन्टी गरेको छु। प्रभुले चाहिँ यसरी एउटा निश्चयता दिन चाहनुहुन्छ, निश्चयता दिन चाहनुहुन्छ। के दुष्ट आत्माहरू हाम्रो अधीनमा आउँदा, सबै कुरा हाम्रो पक्षमा हुँदा, राम्रो हुँदा, निरोगी हुँदा चाहिँ हामी अत्यन्तै खुसी हुने अनि सधैँ निराश र दुखी हुने विश्वासीहरू? होइन, होइन, होइन। यदि त्यस्तो गरिरहेको छौँ भने हामी नयाँ जन्म पाएका छैनौँ, एकदम ग्यारेन्टी हो। हामीले नयाँ जन्म पाएकै छैनौँ, हामी क्रिस्चियन विश्वासी भएकै होइनौँ। त्यस्तै कुरामा, सीमित कुरा, संसारिक कुरामा, शरीरको कुरामा मात्रै हामी रमाइरहेका छौँ भने हामी विश्वासी भएकै छैनौँ, होइनौँ भन्नुहुन्छ प्रभुले। यदि नयाँ जन्म पाएको भने उसले चाहे जेसुकै कुराहरू आफ्नो जीवनमा भइपरोस्, आओस्, ऊ कहिल्यै डग्ने छैन। मैले निश्चय गरेको छु रमाउन येशूमा। अघि 504 नम्बरको भजन गाउँदै थिएँ। मैले निश्चय गरेको छु, चाहे गोठमा भेडा बाख्रा हुन् नहुन्, अनि खेतबारीले अन्न दियोस् नदियोस्, हबक्कुकले भन्छन् मैले निश्चय गरेको छु म रमाउन येशूमा, म रमाउन येशूमा। हामी यसरी रमाइरहने जीवन जिउन सक्दछौँ। विश्वासीहरू, हामीले एउटा कुरा बिर्सनुहुन्न प्रियहरू, एउटा कुरा बिर्सनुहुन्न कि हाम्रो नाम स्वर्गमा जीवनको पुस्तकमा लेखिएको छ। यो कुरामा सधैँ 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 आनन्दित हुनुपर्छ। हरेक बिहान उठेर तपाईँले भन्नुहोस्, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, म नरकबाट स्वर्गमा सारिएको छु, म विजय भन्दा पनि विजय छु, मलाई यो रोगले हानि गर्न सक्ने छैन, गरिहाले पनि मेरो शरीरलाई लैजाला, तर मैले नयाँ जीवन पाएको कारण म स्वर्गमा सधैँ आनन्दित छु। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। समस्यामा बिहानै पर्नुभयो भनिहाल्नुहोस्। हरेक बिहान उठेर खुसी हुनुहुन्छ भने पनि भनिहाल्नुहोस्, प्रभु धन्यवाद, मेरो नाम स्वर्गमा लेखिएको छ। यो जति ठुलो कुरा केही पनि होइन। कसको नाम स्वर्गमा लेखिएको छ आज? के ठुला महाराजाहरू, ठुला ठुला विद्वानहरूको, ठुला ठुला व्यक्तिहरूको, मै हुँ भन्नेको, पहलमान, शक्तिमान, होइन, धनाढ्यको नहुन सक्छ, तर तपाईँ र म जस्ता साधारण मानिसहरूको नाम स्वर्गमा लेखिएको कुरामा हामी कति आनन्दित हुनुपर्ने हो। त्यो चाहिँ हाम्रो लागि अहोभाग्य हो प्रियहरू। बढी आनन्द गर्ने कुरा यो हो। क्षणिक आनन्दका कुराहरूमा हामी त्यतै रन्थनिरहन्छौँ कहिलेकाहीँ। यो भयो भने आहा, त्यो भयो भने आहा, अनि त्यो भएन भने ठ्यास, होइन, ठ्यास खुसुर्क परेर बस्छ। त्यस्तो होइन, ती क्षणिक कुराहरू हुन्। तर हामी गतिला कुराहरू, त्यस महत् मूल्यवान कुराहरूमा गर्व गर्दछौँ। निराशा भन्ने कुरा सबैसँग हुन्छ। निराशा आउँदै आउँदैन यो जीवनमा, यो शरीरमा भन्ने होइन। निराशा आउँछ तपाईँ र मेरो जीवनमा, सबैसँग छ। राजा दाउद जस्तो सफल व्यक्ति, परमेश्वरको हृदय भएको व्यक्तिलाई पनि निराशाले छाएको थियो। पहिलो शमूएल 30:4 पदमा उनी साह्रै दुखित भए, साह्रै निराश भएर रुए दाउद, तर एकैछिनमा आफूलाई फेरि उनले साहसी तुल्याएको हामी पाउन सक्छौँ। तपाईँले पढ्न सक्नुहुन्छ। के कुरामा हामी निराश हुने? निराश हुन्छौँ हामी, हुन सक्छौँ, तर के कुरामा हामी निराश गरिरहेका छौँ? सानो सानो कुरामा के त्यो कुराले के अर्थ दिन्छ? त्यो अर्थ न अर्थको कुरामा निराश हुनु बेकार हो। तर कुनै कुरा सही छ भने त्यसमा निराश हुनु राम्रो। राजा दाउद चाहिँ सही कुरामा निराश भएका थिए। मेरो सेना हारेको छ, अब इजरायल राज्यमा यस्तो हुँदैछ, अब कसरी भनेर उनी एकछिन निराश भए, मानिसहरू मारिएका छन्। पछि फेरि उनले साहसीलाई तुलाएर फेरि त्यहाँ प्रभु त्यहाँ खडा हुनुभएको उनले अनुभव गरेर अनि अगाडि गएका छन्, अगाडि गएका छन्। याद गरौँ यो कुरा। अब नाम यहाँ के छ? तपाईँको नाममा के हुँदा रहेछन् रे? दुष्ट आत्माहरू केमा हुँदा रहेछन्? बसमा आउँदा रहेछन् भनेछ। नाम, यो नाम भन्ने नामको ग्रिक शब्द चाहिँ ओनोमा भन्ने हुन्छ। तपाईँलाई म यो कुरा पनि भन्दैछु कि ग्रिकमा चाहिँ ओनोमा भन्ने हुन्छ नामको शब्द, अनि ग्रिकमा चाहिँ। अनि यसले चाहिँ के जनाउँदछ भन्दा परमेश्वरको गुण र चरित्रलाई जनाउँछ। ओनोमा भन्नेले चाहिँ परमेश्वरको गुण र चरित्रलाई जनाउँदछ। अनि उनीहरूले त्यही उहाँको नाममा दुष्ट आत्माहरू वशमा आएको अनुभव गरे। भनेपछि त्यो ओनोमा आज तपाईँ र मसँग हुनुहुन्छ।
त्यो नाम आज तपाईँ र मसँग छ। तपाईँ र म पनि जहिले पनि विजयी भएको अनुभव गर्न सक्छौँ, किनभने परमेश्वरका गुण र चरित्र यसले जनाउँदछ। अनि परमेश्वरको गुण र चरित्र कस्तो छ? उहाँ कति महान हुनुहुन्छ, कति सर्वशक्तिमान हुनुहुन्छ, कति सर्वज्ञानी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। उहाँ हाम्रो दुःखमा हुनुहुन्छ, हाम्रो सुखमा हुनुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा उठाउन सक्नुहुन्छ, हाम्रो लागि जुटाउन सक्नुहुन्छ, प्रबन्ध गर्न सक्नुहुन्छ। उहाँको नाम कति महान छ, ओनोमा। अनि यो गुण र चरित्रले आज तपाईँ र मलाई यति धेरै साहस दिन्छ, यति धेरै धनी बनाउँछ। उहाँका सन्तान हौँ र हामी उहाँसँगै आनन्द मनाउन सक्छौँ। ठुला विजयहरू हुँदा आनन्द मनाउनु राम्रो कुरा हो, तर जब हामी पराजयको महसुस गर्दाखेरि पनि के आनन्द मनाउँदछौँ त? ठुलो विजयहरू हुँदा त आनन्द मनाउनु ठिकै छ, तर के पराजय हुँदा हार्दाखेरि पनि तपाईँ र म आनन्द मनाउन सक्छौँ त? जस्तै कतिपय जाँचहरूबाट, परीक्षाहरूबाट, सङ्कटबाट, बिरामीबाट तपाईँ र म जाँदाखेरि पनि के हामी आनन्द मनाउँछौँ त? यो चाहिँ प्रश्न हो तपाईँ र मेरो निम्ति। एक दिन हामी स्वस्थ हुन्छौँ, अर्को दिन हामी बिरामी पर्छौँ, होइन? अनि एक दिन हामीलाई सबैले वास्ता गरे जस्तो लाग्छ, हाई हाई हुन्छौँ, भोलिदेखि बाई बाई हुन्छौँ, होइन? कसैले वास्तै गर्दैन। तर हामी विश्वासी भएको नाताले हाम्रो नाम स्वर्गमा लेखिएको छ भनेर निश्चित भएर सधैँ सधैँ आनन्दित हुनुपर्छ, रमाउनु गर्नुपर्छ। हामी रमाउनुपर्छ। अर्कालाई हेरेर म रमाउन सक्दिनँ होला, तर म मलाई नै हेरेर रमाउनुपर्छ। मसँग ख्रिस्ट हुनुहुन्छ, मसँग ख्रिस्टको प्रतिज्ञा छ, म उहाँलाई भरोसा गर्छु, उहाँ मेरो परमेश्वर हुनुहुन्छ। यसरी हामी रमाउन सक्छौँ। धेरैचोटि हामी विश्वासीहरू भावनात्मक भएर, हामी यति भावनामा बग्छौँ, भावनात्मक भएर मण्डलीमा, परिवारमा, व्यक्तिगत जीवनमा जब सब कुरा ठिक हुन्छ तब प्रेज the Lord, hallelujah भनेर हालेलुया पनि लामो गरी क्या, सबै कुरा ठिक हुँदाखेरि व्यक्तिगत जीवनमा, परिवार, मण्डलीमा चाहिँ आहा ओ सब कुरा दिनुभयो, मण्डली भवनको लागि प्रार्थना गरिरहेको थियो प्रभु, 25 लाख चाहिएको थियो हामीलाई, 25 लाख चाहिएको छ हामीलाई, 50 लाख दिनुभयो, वाउ, तपाईँ गाडी किन्न खोजिरहेका थियौँ ठाउँ ठाउँमा मिसनको काम पुरा गर्नको निम्ति हामीले सोचेको भन्दा राम्रै गाडी दिनुभयो। हो, यस्तो हुँदा अनि परिवारमा, व्यक्तिगत जीवनमा सब कुरा ठिकठाक हुँदाखेरि चाहिँ तपाईँ र म प्रेज the lord र हलेलुया भन्दछौँ। तर अर्को दिन केही खराबहरू तपाईँ र मेरो जीवनमा आउँछन्, आउन दिनुहुन्छ परमेश्वरले भने त्यो दिन फेरि अत्यन्तै बेखुसी र दुखित हुन पुग्दछौँ। अनि अस्ति हामीले भनेका थियौँ, एकैछिनमा जोस, एकैछिनमा बेहोस। यस्तो होइन, एकैछिनमा जोस, त्यो जोस सधैँ कायम रहिरहोस् भन्ने परमेश्वर चाहनुहुन्छ हामी। त्यसो भएर पवित्र आत्मा हामीसँग हुनुहुन्छ। कि दुखित होइन, हामी सधैँ सुखी मानिसहरू हो। भए पनि सुखी, नभए पनि। मलाई दोस्रो कोरिन्थी 8 अध्यायको 4 पददेखि पढ्दा साह्रै मनपर्छ, तपाईँले त्यहाँ पढ्नुहोस्। हामी गरिब तर धेरैलाई धनी तुल्याउने, केही नभएका तर सबै थोक भएका जस्ता छौँ क्या। हामीलाई परमेश्वरको नजरले, दृष्टिकोणले त्यसरी हामीलाई मूल्याङ्कन गर्नुहुन्छ, हेर्नुहुन्छ, ढाडस दिनुहुन्छ। त अरूले हामीलाई के के भन्छन्, अरूको आवाजहरू सुनेर हामी दुखित, हामी निराश, हामी चिन्ता। किन अरूको आवाज सुन्नु पर्यो हामीले? किन संसारको आवाज सुन्नु पर्यो हामीले? किन शैतानको आवाज सुन्नु पर्यो हामीले? हामीलाई परमेश्वरको आवाज काफी छैन र? उहाँ बोलिरहनु भएको छैन र? हरेक दिन बोल्नु भएको छैन र? हरेक बिहान बाइबल पल्टाउँदैनौँ र हामी? हरेक बिहान प्रभु तपाईँ मसँग बोल्नुहोस्। अनि जब उहाँ बाइबल पल्टाउँछ, उहाँ बोल्नुहुन्छ नि, प्रेज the lord, म स्वर्गमा नाम लेखिएको मानिस, मसँग सब थोक छ, यहाँ केही नभएर केही छैन, भरे बेलुका तरकारी छैन, केही छैन, भोलि बिहान कहाँ जानुपर्ने पैसा छैन, प्रभु तपाईँ त हुनुहुन्छ नि। अनि यसरी हामी विश्वासमा जिउँ त प्रभुले हामीलाई सहायता गर्नुभएको अनुभव हामी गर्नेछौँ। मुख्य कुरा हामी क्षणिक सफलता र विजयमा आनन्द मनाउने भन्दा पनि अनन्त विजयमा, याद गर्नुहोस्, अनन्त विजयमा, अनन्त सफलतामा आनन्द मनाउनेहरू हौँ। हामीले अनन्त सफलता पारेका छौँ। कहिलेकाहीँ फेल खाइयो भन्दैमा, असफल भयो भन्दैमा कहिले निराश नहुनुहोस्। हामीले अनन्त सफलता प्राप्त गरेका, अनन्त विजय प्राप्त गरेका छौँ। अनन्त विजय, विजयको बारेमा 7वटा बुँदा भनेर म अन्त गर्न चाहन्छु। विजयको बारेमा हामी सधैँ विजयी छौँ। के के कुराले तपाईँ र मलाई विजयी बनाएको छ? 7वटा कुरा हेरौँ। 7वटा अवधारणाहरूलाई हामी हेर्नेछौँ जुन कुराले हामी विजयी भएका छौँ। पहिलो कुरा हो परमेश्वरको वचन। परमेश्वरको वचन, हामीसँग परमेश्वरको वचन छ, यो नै हाम्रो विजय हो, यो नै विजय हो। अरूसँग यो छैन। त्यसकारण अघि निवास सरले पनि भन्नुभयो, हामी बारम्बार भन्छौँ बाइबल कतिजनासँग छ? बाइबल तपाईँले कति माया गर्नुहुन्छ यसलाई? यो चाहिँ मेरो सब थोक हो। धेरैजना यस्तो ठाउँमा यस्तो कुरा सिकेर आउनु भएको छ, यो बाइबल सिरानीमा राख्ने मात्रै। आज डर लागेर आएको, यो बाइबल सुत्न लागेको, सिरानीमा बाइबल कता छ भनेर माग्ने मात्रै। केही पनि सिकेका छैन। मण्डली गएको 6-7 वर्ष 10 वर्ष भयो, यो बाइबल सिरानीमा राख्ने होइन, यो बाइबल हृदयमा राख्ने। अनि सिरानीमा राखेको बाइबलले फाइदा गर्दैन। धादिङमा भैँसी कुटे जस्तै बाइबलले, वचनले कुट्ने हो, विश्वासले कुट्ने हो, बाइबलले नि कुट्ने होइन। तगारोले कुट्यो भने अलिक तह लाग्छ होला नि त भैँसी, बाइबलले भन्दा। याद गर्नुहोस् त, यो वचन चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। धेरैले यो वचन पाएका छैनन्, तर तपाईँ र मैले आज आफ्नै भाषामा आफैले पढ्न सक्ने गरी यो बाइबल वचन हामीसँग छ। अनि वचन चाहिँ हाम्रो विजयको स्रोत हो, विजयको स्रोत। आमेन। अझै सुन्ने आधी घन्टा थाहा छैन मलाई, यो 7वटा बुँदामा जाँदा कति बेर लाग्छ। पहिलो स्रोत, विजयको पहिलो स्रोत अवधारणा चाहिँ बाइबल हो। जब येशू ख्रीष्ट उजाड स्थानमा हुनुहुन्थ्यो, कतिजनालाई थाहा छ येशू ख्रीष्ट उजाड स्थानमा हुनुहुन्थ्यो, उहाँलाई परीक्षा गर्नेले परीक्षा गरेको थियो, अनि उहाँले के गर्नुभयो हामी सबैलाई थाहा छ होला बाइबल पढ्नेहरूले। लुका 4 अध्याय र मत्ती 4 अध्यायमा यो कुरा पाउन सक्छौँ कि जब येशू ख्रीष्ट उजाड स्थानमा हुनुहुन्थ्यो र शैतानको सामना गर्दै हुनुहुन्थ्यो, त्यति बेला 40 दिनसम्म उहाँ एक्लै हुनुहुन्थ्यो र भोको पनि हुनुहुन्थ्यो। तब शैतान आएर 3 पटकसम्म उहाँलाई परीक्षा गर्यो, 3 पटकसम्म परीक्षा गर्यो। जब सबै कुरा ठिकठाक हुँदैन, अभाव हुन्छ, तब शैतान नजिक आउँछ। त्यसैले तपाईँ र म चनाखो हौँ प्रियहरू। जब सबै कुरा ठिकठाक हुन्छ शैतान आउँदैन, तर जब सबै कुरा ठिकठाक हुँदैन, अभाव हुन्छ, समस्या हुन्छ, त्यस्ता परिस्थितिबाट तपाईँ र म जान्छौँ अनि शैतान नजिक आउँछ तपाईँ र मेरो पनि। शैतान नजिक आउँदैन नभन्नु, शैतान स्वर्ग पनि गएको छ। अयुबको बारेमा कुरा गर्नु परमेश्वरसँग, विश्वासीसँग शैतान नजिक आउँछ, तर त्यसले हाम्रो जीवनलाई, नयाँ जीवनलाई हानि गर्न मात्रै नसक्ने, किनभने यो येशू ख्रीष्टले दिनुभएको जीवन। तर हामीलाई ल्याउन सक्ने जति सबै कुरा खराबी ल्याइदिन सक्छ उसले। अनि परमेश्वरले पनि कतिवटा कुरामा हामीलाई अनुमति दिनुहुन्छ, उहाँले ल्याउनुहुन्न भनेर बाइबलले भन्छ। याकुबको पुस्तक पढ्नुहोस्, अन्त पनि छ। त्यसैले जब ठिकठाक हुँदैन नि, बेठिक हुन्छ नि, तपाईँ र मेरो जीवन तलमाथि तलमाथि भइरहन्छ नि, त्यतिखेर शैतान नजिक आउँछ, उसले हामीलाई केही कुराहरू भन्दै गर्छन्। त्यतिखेर हामी कसरी सुन्ने? त्यसको आवाजलाई मान्ने कि हामी परमेश्वरको वचन हृदयमा राखेको कारणले गर्दा त्यसलाई हामीले इन्कार गर्ने र त्यसलाई जवाफ दिने। प्रभु येशू ख्रीष्टले के भनेर जवाफ दिनुभयो? हामी चनाखो हुन जरुरी छ। त्यही भएर त शैतानलाई ठाउँ नदियो भनेर बाइबलले बताउँछ। राम्रो भवन छ भन्दैमा, सयौँ विश्वासीहरू छन् भन्दैमा, राम्रो राम्रो गायकहरू छन्, बाजागाजा म्युजिकल इन्स्ट्रुमेन्टहरू छन् भन्दैमा, राम्रो भेटी उठ्छ भन्दैमा शैतान डराएर जाँदैन। तर जहाँ परमेश्वरको वचन हुन्छ, वचन सुन्ने विश्वासीहरू हुन्छन्, वचनमा जिउने विश्वासीहरू हुन्छन्, शैतान डराएर भाग्छ। आमेन। सब कुरा छ, आहा, गगनचुम्बी भवनहरू छन् आज मानिसहरूको, हरेक चिजहरू छ, यति राम्रा राम्रा प्रोफेसनल गायकहरू छन्, हरेक कुरा छन्, तर वास्तवमा वचन छैन प्रियहरू। 3-4 घन्टासम्म सङ्गति हुन्छ, गीतै मात्रै 50 मिनट गाउँछन्, अरू पर्फर्मेन्सहरू हुन्छन्, स्टेजबाट पुरै एउटा बाहिर कार्यक्रम गरिन्छ, सब कुरा हुन्छ, वचनलाई 15 मिनट कि 20 मिनट दिएको हुन्छ, त्यही पनि हाई गर्दै हेलो गर्दै बाहिरबाट बाई बाई भन्दै हिँड्छ मान्छे। वचनै छैन त के हुन्छ? अनि शैतानले त्यहाँ काम गर्न पाउँछ, अँ मैले चाहेको यस्तै हो, मैले खोजेको यस्तै हो। वचन सिकाउने मण्डली, वचन सिक्ने मण्डली, हामी मण्डली, बाइबल कक्षामा बस्ने मण्डली विश्वासी कति महत्त्वपूर्ण छ। के हामी सिक्दैछौँ? हामी सिकिरहेका छौँ। आमेन। हामी सुनिरहेका छौँ। हामी वचन नै परमेश्वर हुनुहुन्छ। हामी वचनलाई याकुब 4:7 हामी हेर्छौँ भने आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखिएको छ। विजय चाहिँ परमेश्वरको वचन प्रयोग गरेर नै पाइन्छ। जसरी येशूले पनि भन्नुभयो, यो लेखिएको छ, 3 पटक नै उहाँले लेखिएको छ भन्नुभएको छ प्रियहरू, लेखिएको छ भन्नु। उहाँले म नै वचन हुँ, शैतान भाग भन्नु भएन, तर लेखिएको छ भनेर बाइबललाई प्रयोग गर्नुभयो। जीवित वचन उहाँ हुनुहुन्थ्यो र जीवित वचनले लिखित वचन प्रयोग गर्नुभयो। उहाँ नै वचन हुनुहुन्थ्यो। यूहन्ना 1:1-14 पद, उहाँ नै वचन हुनुहुन्थ्यो, सुरुदेखि हुनुहुन्थ्यो, तर उहाँ जीवित वचनले लेखिएको वचनलाई, पुरानो करारमा लेखिएको कुरालाई उहाँले कोट गरेर लेखिएको छ शैतान भनेर उहाँले भन्नुभयो। अनि मात्रै शैतान टाढा गएको हामी पाउन सक्छौँ। यसैले परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले बुझ्न र बाइबलको वचनबाट विजय आउँदछ भन्ने कुरामा हामीले भरोसा गर्न आवश्यक छ। अरू केही कुरामा विजय छैन, परमेश्वरको वचनमा विजय छ, हैन? परमेश्वरको वचनमा विजय छ। पहिलो यूहन्ना 2 अध्यायको 13 देखि 14 पदमा हामी पढ्छौँ भने यो पदले भन्छ, जवानहरू हो, वृद्धहरू हो, तिमीहरूले त्यो दुष्टलाई जितेका छौ भनेर भनेको छ। अनि केले जितेका छौ भन्दा वचनले जितेका छौ। यूहन्नाले लेख्दैछन्, वचनले जितेको। यदि तपाईँ र मैले जीवनका हाम्रा क्षेत्रहरूमा पराजयको, हारको महसुस गरिरहेका छौँ भने परमेश्वरको वचनको नजिक हामी तुरुन्तै जाउँ। पराजय र हारको महसुस गरेका छौँ भने हामी तुरुन्तै परमेश्वरको वचनको मातहतमा जाउँ। यर्मियाले पनि लेख्छन् 15:16 पदमा, यर्मिया, जब मैले तपाईँको वचन खाएँ मेरो हृदयको निम्ति हर्ष र आनन्द भयो। वचन चाहिँ आनन्द दिने कुरा हो, वचनले चाहिँ विजय दिने कुरा हो। तर बाइबलको वचनलाई प्रयोग गर्ने, चलाउने मात्र, बाइबलको वचनमा नजिउने विश्वासीहरू पनि छन्। वचनलाई चलाउने तर वचनमा नचल्ने पनि छन्। कति विश्वासीहरू यस्तो देखिन्छन्, बाइबलको पदहरू यति राम्रो भन्छन्, यस्तो यस्तो भन्छन्, त्यो वचनमा उनीहरू जिउँदै जिउँदै। वचनमा चल्नु अत्यन्तै महत्त्वपूर्ण छ। हो, विश्वासी जीवन र मण्डली जीवनमा वचनले नै विजय ल्याउँदछ। सेवाको मुख्य पाटो पनि वचन नै हुनुपर्छ। जहाँ वचन छैन त्यहाँ येशू हुनुहुन्न, अनि जहाँ येशू हुन्न त्यहाँ वचन छैन। दोस्रो विजयको स्रोत के हो? सातवटा भन्दैछु। दोस्रो विजयको स्रोत हो, यो अत्यन्तै महत्त्वपूर्ण छ, अनुग्रह। अनुग्रह, वचनपछि अनुग्रह। याकुब 4 अध्यायको 1 देखि 8 पदमा हामी पढ्छौँ भने परमेश्वरको अनुग्रहले विजय ल्याउँदछ। अनि याकुब 4 को 1 देखि 8 हामीले भन्यौँ, 1 देखि 3 पदले चाहिँ शरीरको विषयमा कुरा गर्दछ, शरीर। अनि 4 पदले चाहिँ संसारको विषयमा कुरा गर्छ। 1 देखि 3 शरीर, 4 पदले मात्रै चाहिँ संसार, अनि 5 देखि 8 पदले चाहिँ शैतानको विषयमा कुरा गर्दछ, शैतानको विषयमा कुरा गर्दछ। अब त्यसको निम्ति जवाफ के त? शरीर, संसार र शैतान, यो तीनवटा शत्रु हुन् विश्वासी। अनि यो तीनटा शत्रुहरूलाई दिने जवाफ चाहिँ के हो त भन्दाखेरि चाहिँ 6 पदमा छ कि उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। तिनटै कुरालाई जित्नको लागि, विजयी गर्नको लागि उहाँले हामीलाई याकुब 4 को 6 पद अनुसार के दिनुहुन्छ? अनुग्रह दिनुहुन्छ। जित्नको लागि अनुग्रह दिनुहुन्छ। अनि हाम्रो मण्डलीको नाउँ पनि महान अनुग्रह यसै भएको होइन, यही पद अनुसार महान अनुग्रह दिनुहुन्छ उहाँले, अनुग्रह दिनुहुन्छ र अनुग्रहद्वारा विजय हासिल हुन्छ शरीरमाथि, संसारमाथि र शैतानमाथि। उत्पत्ति 6 अध्यायमा हामी पढ्छौँ भने सारा संसार दुष्टताले भरिएको छ, तर नुहाले परमेश्वरको दृष्टिमा अनुग्रह पाएका छन्। तर नुहाले कसरी त्यो समयमा विजय पाए त? दुष्ट संसारमा सबै मानिस आफ्नै काममा आफ्नै कुरामा भ्रष्ट थिए, अनि त्यो दुष्ट भइरहेको बेलामा नुहाले कसरी विजय पाए भन्दा, किनकि अरूले त उनलाई बौलाहा बुढो भन्दै थिए, तर उनले अनुग्रह पाए र विजयी भए। क्षणिक आनन्दले सबै संसारलाई त्यतिखेर नाश गरे। उनीहरू खाइरहेका थिए, पिरहेका थिए, जलप्रलयको पानीले उनलाई स्वात्तै बगाइ लग्यो। तर नुहाले किन अनुग्रह पाए र विजयी भए त भन्दा साँच्चै नै नुहा परमेश्वरको बाटो हेर्ने मानिस, परमेश्वरको आवाज सुन्ने मानिस। त्यसपछि उनले अनुग्रह पाए, अनुग्रहले विजय दियो। प्रस्थान 33 को 12 देखि 21 सम्म हेर्दा मोसाले अनुग्रह पाएको देख्छौँ। अनुग्रहले मलाई, तपाईँलाई अनि हामी सबैलाई विजय दिँदछ। अनि म विश्वासी भएको नाताले, तपाईँ विश्वासी भएको नाताले अनुग्रहमा हुर्कन आवश्यक छ। अनुग्रहले हुर्किन, बढ्न, निर्माण हुन तपाईँ र मलाई मद्दत गर्दछ। प्रेरितको पुस्तक 20 को 32 पद अनि दोस्रो पत्रुस 3 को 18 पद। अनुग्रह चाहिन्छ, अनुग्रहले तपाईँलाई मलाई विजय दिन्छ। तेस्रो विजय ल्याउने स्रोत के हो तपाईँ र मलाई भन्दा प्रेम हो। प्रेम हो। प्रेमले विजय ल्याउँदछ। रोमी 8:37 के भन्छ? उहाँको प्रेमद्वारा हामी विजेता भन्दा पनि बढी छौँ। अघि बढी अनुग्रह भने जस्तै अब उहाँको प्रेमले तपाईँ र म के छौँ भन्दाखेरि विजेता भन्दा पनि बढी छौँ। भनेपछि प्रेमले विजय ल्याउँछ, प्रेमले विजय ल्याउँछ। यसको अर्थ हो मानिसहरूले हामीलाई हारेको देख्दा र हामी हारेको बेलामा पनि जितेका मानिसहरू हौँ, जितेका मानिसहरू हौँ। यस्तो अर्थ दिन्छ यसले। गरिब तर धेरैलाई धनी तुल्याउने। हामी हारेको भए पनि हामी विजयी भइसकेका छौँ। येशू ख्रीष्ट क्रुसमा मर्दै गर्दा यसो हेर्दा हारेको हो कि होइन? येशू ख्रीष्ट स्वर्ग र पृथ्वीको मालिक भएर पनि उहाँ क्रुसमा मर्दै हुनुहुन्थ्यो भने उहाँ त हारेको जस्तो देखिन्थ्यो नि त। ए बच्चा, तँ परमेश्वरको पुत्र हो भने झर ओर्ली बच्चा भन्ने एउटा आवाज आइरहेको थियो। त्यही पनि चाहे सँगै टाँगिएको चोरले पनि त्यसो भन्दै थियो, तर हार्नु भयो जस्तो देखिन्थ्यो, तर उहाँ जितिरहनु भएको थियो, उहाँले जितिरहनु भएको थियो। यसकारण प्रियहरू, प्रेमले के हुन्छ? उहाँले सबैलाई प्रेम गर्नुहुन्थ्यो, त्यसकारण प्रेमले जहिले पनि विजय ल्याउँदछ, विजय ल्याउँदछ। नेपोलियन बोनापार्टले विश्वलाई कब्जा गरेका थिए। यो नाम कतिजना पढ्नेहरूलाई थाहा छ। नेपोलियन बोनापार्टले विश्वलाई कब्जा गरे, तर उनी विजेता भन्दा पनि बढी थिएन। अलेक्जेन्डर महानले संसार जितेका थिए, तर उनी विजेता भन्दा बढी थिएनन्। तर रोमी 8:37 पदले भन्छ विश्वासीहरू चाहिँ विजेता भन्दा पनि बढी छ। आमेन। संसारै जित्ने उनीहरू विजेता भन्दा बढी छैनन्।
तर तपाईँ र म केही नगरिकनै विजेताभन्दा बढी छौँ, किनभने येशू ख्रीष्टको कारणले गर्दा उहाँले जित्नु भएको छ। उहाँले भन्नुभयो यूहन्ना 16:33 पदमा, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। साहस गर, मैले संसारलाई जितेको छु। त्यसकारण हामी गीत गाउँछौँ, के भन्, हार्नको लागि होइन हो जित्नको लागि छु, येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। हामी गीतै गाउँछौँ, भजनै गाउँछौँ। अनि शैतान खुट्टा मुनि खुट्टा मुनि भन्ने पनि हामी त्यो पनि भन्छौँ। हामी जितेका छौँ। यसो हेर्दा हारेको जस्तो, तर हामी सधैँ विजयी भइसकेका छौँ। अब लडेर भाला तरबार लिएर गोला बारुद लिएर लड्न जाउँ हामी जित्छौँ भनेको होइन। येशू ख्रीष्टले जित्नुभयो, हामी सँगै उहाँका सन्तान भएको कारण जितेका छौँ। बाउले जितेपछि छोरोले यसै जित्यो, छोरीले यसै जित्यो। आमेन, आमेन। अब 5 मिनट। के र कसको कारणले हामीले जित्यौँ? अन्तिममा प्रश्न, के र कसको कारणले हामीले जित्यौँ? खै उत्तर, येशू ख्रीष्टको कारणले हामीले जित्यौँ। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद। आमेन। येशू ख्रीष्टको कारणले हामीले जितेका छौँ। परमेश्वरको प्रेममा विजयी छ। पहिलो कोरिन्थी 12:31 पदमा हेर्दा कोरिन्थीका मण्डलीहरूलाई अरू कुराहरूभन्दा परमेश्वरको प्रेमको बढी आवश्यकता थियो भनेर पावलले लेख्दैछन्। त्यसैले सर्वोत्तम मार्ग भनेको प्रेम नै हो भनेर पहिलो कोरिन्थी 13 अध्यायभरि प्रेमको विषयमा छ। यो हो पक्कै पनि प्रियहरू, प्रेमले विजय ल्याउँदछ। परमेश्वरको प्रेमले अवश्य विजय ल्याउँदछ। जहाँ प्रेम व्यवहारिक रूपमा प्रस्तुत हुन्छ त्यहाँ जो कोहीले पनि विजय प्राप्त गर्दछ, उसको पक्षमा पनि धेरै मान्छेहरू हुन्छन् जो मान्छे प्रेममा छ। त्यसकारण प्रेमले विजय ल्याउँछ। चौथो इम्पोर्टेन्ट कुरा चाहिँ विश्वास हो। विश्वासले विजय ल्याउँदछ। पहिलो यूहन्ना 5:4-5 पदमा यहाँ लेखिएको छ, हाम्रो संसारलाई जित्ने विजय के हो? हाम्रो विश्वास हो भनेको छ। विश्वास हो, विश्वासले विजय ल्याउँछ। हिब्रू 11 अध्यायमा हामी पढ्छौँ भने विश्वासद्वारा विजय हासिल गरेका मानिसहरूको लामो सूची हामी पाउन सक्छौँ। आफूमा होइन तर परमेश्वरमा उनीहरूले विश्वास राखे। विश्वासलाई नबुझ्दा जहिले पनि तपाईँ र म पराजयको महसुस गर्छौँ। त्यसै कारण हाम्रो विश्वास लगेर येशू ख्रीष्टमा राखिदिन्छौँ अनि येशू ख्रीष्टको विजयले हामी सधैँ विजय हुन्छौँ। त्यसकारण विश्वासले चाहिँ जहिले पनि विजय ल्याउँछ। मेरो विश्वासले होइन, ख्रीष्टमा गरेको विश्वास, ख्रीष्टमा गरेको विश्वासले विजय ल्याउँछ। विश्वासद्वारा जिउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो, कारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भनेर हिब्रू 11:6 पदले बताउँदछ। अब्राहमसँग विजयी विश्वास थियो, योसेफसँग विजयी विश्वास थियो। दाजुभाइहरूले बेचे तापनि उनीसँग एउटा यस्तो विश्वास थियो, उनी अवश्य पनि त्यो विश्वासले मिश्रको प्रधानमन्त्री भए र सबै घरानालाई उनले बचाए। त्यसै गरी अगमवक्ताहरूसँग, प्रेरितहरूसँग, चेलाहरूसँग त्यो विश्वास थियो र उनीहरू विजयी भए। विश्वासद्वारा नहिँडेको र नजिएको कारणले गर्दा सायद तपाईँ र म विजयलाई अनुभव नगरेका हुन सक्छौँ, तर आजदेखि हामी विश्वासद्वारा हिँडौँ अनि त्यो अनुभव गरौँ। पहिला हामी विश्वासद्वारा जिउँ, हिँडौँ हरेक दिन बाई फेथ। दोस्रो तिमोथी 1:12 भन्छ, मैले कसमाथि विश्वास राखेको छु म जान्दछु। हामी बाई फेथ हिँडौँ अनि विजयको अनुभव गरौँ। विश्वासले हामीलाई विजय दिनेछ। पाँचौँ कुरा, पाँचौँ सिद्धान्त भनेको सिद्धिएको कार्य हो। सिद्धिएको कार्यले हामीलाई विजय ल्याउँदछ। यूहन्ना 19:23 पदमा पढ्छौँ भने येशूको रगतले विजय ल्याउने कुरा हामी देख्छौँ। सिद्धिएको कार्य भनेको येशूको रगत हो र त्यो रगतले हामीलाई विजय बनाउँदछ। प्रकाश 12 अध्यायको 7देखि 12 पदमा पनि पढ्छौँ भने त्यहाँ थुमाको रगतले भनिएको छ। थुमाको रगतले उनीहरूले शैतानमाथि विजय हासिल गरे भनिएको छ। भनेपछि सिद्धिएको कार्यमा थुमाको रगत आउँदछ, येशूको रगत आउँदछ अनि येशूको रगतले जहिले पनि तपाईँ र मलाई विजय गराउँदछ। यो सिद्धिएको कार्य हो। सिद्धिएको कार्यले जहिले पनि हामीलाई विजय बनाउँदछ। विश्वासीहरू हरेकले येशूको रगतले मलाई विजय दिन्छ भनेर महसुस गर्न, घोषणा गर्न आवश्यक छ। कुनै पनि कुरालाई जित्नको निम्ति येशूको रगत काफी छ। त्यसकारण हरेक बिहान उठेर वचन पढ्नुहोस् अनि वचन पढेर येशू तपाईँको रगत कति शक्तिशाली छ जसले विजय दिँदछ। सिद्धिएको कार्य हो, तपाईँले बगाउनु भयो त्यो रगत, अरू कसैले बगाउन सकेन, तपाईँले बगाउनु भयो। यसरी हामी बुझ्ने। सेकेन्ड लास्ट, छैटौँ महत्त्वपूर्ण सिद्धान्त अर्थात् अवधारणा चाहिँ विजय ल्याउने कुरा चाहिँ के हो त भन्दा सुसमाचार हो। सुसमाचारले विजय ल्याउँदछ। एफिसी 6 अध्यायको 17देखि 19 पद, दोस्रो कोरिन्थी 2 अध्यायको 14देखि 16 पद हामीलाई हारको पापको अवस्थाबाट स्वतन्त्र गराई विजयी बनायो सुसमाचार। हारिरहेका थियौँ हामी, हराइरहेका थियौँ हामी, हामी दासत्वमा थियौँ, तर के भयो? सुसमाचारले हामीलाई के गर्यो? स्वतन्त्र बनायो अनि हामीलाई विजय गरायो। त्यसै कारण त पावलले लेख्छन् यो दोस्रो कोरिन्थी 2:14-16 हामी बासनाहरू। सुसमाचार सुगन्ध हो। हामीलाई सुगन्ध दियो, दुर्गन्ध दिएन मृत्युको, तर जीवनको सुगन्ध दियो। त्यसपछि अब यो जो जीवनको सुगन्ध हामी अरूलाई प्रचार गर्छौँ र अरूले पनि त्यो सुगन्ध प्राप्त गर्छ। कारण सुसमाचारले विजय दिन्छ जो हारेको जीवन जिरहेका छन् मानिसहरू, अनि तपाईँ र मलाई पनि। अनि जब हामी सुसमाचारमा जान्छौँ, हामी शक्ति प्राप्त गर्छौँ। रोमीको 16मा पावलले भन्छन्, के भन्छन्? सुसमाचारसँग म शर्माउँदिनँ, सुसमाचार शक्ति हो भन्छन्। अनि सुसमाचार शक्ति हो भने यसले विजय दिन्छ। जब जब हामी सुसमाचारमा सहभागी हुन्छौँ, हामी सुसमाचारमा आउँ बुधबार, अरू बार पनि, जहाँ पनि सुसमाचारमा सहभागी भयो भने हामीले त्यो शक्तिको अनुभव गर्छौँ। अरू मानिसहरूले पनि सुसमाचारद्वारा विजय प्राप्त गर्नेछ। सुसमाचार चाहिँ विजय हो। बाहिर धेरै ब्याड न्युज छ, तर क्रुसको सन्देश सुसमाचार हो, यो गुड न्युज हो, हामी बारम्बार प्रचार गर्छौँ। सातौँ अन्तिम इम्पोर्टेन्ट सिद्धान्त, यो अवधारणा, विजयको स्रोत के हो त भन्दा मण्डली। मण्डली हो। तपाईँ र म मण्डली हौँ। यो भवन मण्डली होइन, तपाईँ र म मण्डली हौँ। येशू ख्रीष्टले मत्ती 16:18 पदमा के भन्नुहुन्छ भन्दा, म मेरो मण्डली भन्नुहुन्छ। यहाँ हरिखड्काको मण्डली होइन। कहाँ जानुहुन्छ? म हरिखड्काको मण्डली भन्न नभन्नु होला कहिले पनि। येशू ख्रीष्टको मण्डली हो। मत्ती 16:18 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भन्नुहुन्छ। भनेपछि मण्डलीमाथि नरकका ढोकाहरू विजय हुने छैनन्। मण्डली येशू ख्रीष्टको हो, त्यसकारण मण्डली विजयी छ, मण्डली विजयी छ। धेरै विश्वासीहरूले सोध्छन् कि मण्डली त्यति महत्त्वपूर्ण छैन, सङ्गति त्यति महत्त्वपूर्ण छैन, एकअर्का हामी त्यति महत्त्वपूर्ण छैनौँ। म बारम्बार कतिजना तपाईँले अनुभव गर्नुभएको छैन, तपाईँ सङ्गतिमा आउनु भएन भने म तपाईँलाई एकचोटि फोन गर्छु, कहिलेकाहीँ भेट्न पनि आउँछु, चाहे जुनसुकै माध्यमबाट होस्, हामी आइरहेका, हामी नियमित भइरहेका छँदैछौँ। कतिजना नआउँदा अनि त्यसपछि के भन्छु, के भयो कसो भयो तपाईँहरूलाई भन्न, किन भन्दा हामी महत्त्वपूर्ण छौँ एकअर्काको लागि। तपाईँ को हो, म को हो र? हामी सबै एउटै परिवारका हौँ, येशूको रगत। त्यसकारण मण्डली त्यति महत्त्वपूर्ण होइन, सङ्गति त्यति महत्त्वपूर्ण होइन। आज शनिबार नजाँदा पनि हुन्छ, आज मेरो काम पर्यो, आज मेरो त्यहाँ पर्यो, ऊ पर्यो, होइन प्रियहरू। मण्डली सङ्गति अत्यन्तै महत्त्वपूर्ण छ। धेरै विश्वासीहरूले यो त्यति महत्त्वपूर्ण छैन भन्छन्। यसो भन्नेहरूले जहिले पनि हारेको जीवन जीउँछ। मण्डली सङ्गति त्यति महत्त्वपूर्ण छैन भन्नेहरूले जहिले पनि हारेको महसुस गर्छन्। त्यसै कारण पराजयको जीवन हारको जीवन होइन, जितको जीवन, विजयी जीवन जिउनको लागि मण्डलीको आवश्यकता छ, एकअर्काको आवश्यकता छ, सङ्गतिको आवश्यकता छ। मण्डली चाहिँ विजयी छ। कहिले पनि हामी शैतानको वशमा जाँदैनौँ, तर प्रभुको वशमा हामी आउँदछौँ। यस्तो सोच्ने विश्वासीहरूले शरीरको जीवनमा विजय आनन्द गर्न सक्दैनन्। पराजय र हारमा जिउन मन लगाइदिने काम जहिले पनि शैतान हो, यसको मालिक शैतान हो। विश्वासी हारेको जीवन जिएको शैतानले मन पराउँछ, तर परमेश्वरले कहिले पनि विश्वासी हारेको जीवन जिएको मन पराउनुहुन्न, विजयको जीवन जिएको मन पराउनुहुन्छ। प्रकाश 2 र 3 अध्यायमा 7वटा मण्डलीहरूलाई सात पटकसम्म विजय जय पाउने कुरा येशूले भन्नुहुन्छ। विश्वासीको जीवन अत्यन्तै खराब अवस्थामा पनि हामीसँग जहिले पनि विजयी छ। रोमी 7:18-25 पदमा हामी पढ्न सक्छौँ, शैतान शरीर र संसारलाई हार खुवाउन हामी लागि पर्नु पर्दैन, तिनीहरू अलरेडी हारिसकेका छन्, तिनीहरू पराजय भइसकेका छन्, तिनीहरूटै शत्रुहरू विश्वासीका हार खाइसकेका छन्। तर हाम्रो भरोसा येशू ख्रीष्टमा छ, जसले यी सबै तिनवटै शत्रुलाई हराइदिइसक्नु भएको कारणले गर्दा हामी जहिले पनि शैतानलाई खुट्टामुनि भएको, परिस्थितिलाई खुट्टामुनि भएको, रोग बिमारलाई खुट्टामुनि किल्चेर हामी खडा छौँ, हामी विजयी छौँ, हामी विजयी भइसकेका मानिसहरू हौँ। हाम्रो ओठमा, अन्तिममा भन्दैछु, हाम्रो ओठमा, हाम्रो सोचमा, हाम्रो हेराइमा, हाम्रो हिँडाइमा पराजयलाई बोकेर नहिँडौँ। हाम्रो ओठमा हँ भनेर नहिँडौँ, हाम्रो सोचमा हँ म काम नलाग्ने नहेरौँ, हाम्रो खुट्टामा, हाम्रो पाउमा, सबै हेराइमा पनि पराजयलाई, हारलाई बोकेर नहिँडौँ, तर विजयलाई बोकेर हिँडौँ। ख्रीष्ट हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई विजय दिनुभएको छ। हामी पराजयले ग्रसित हुँदा उहाँ हाँस्नुहुन्छ, हे लाटा तँलाई मैले विजय दिइसकेँ, हे लाठी भन्नुहुन्छ। त्यसकारण हामी पराजयको मानसिकताले ग्रसित नहौँ, विजयको मानसिकताले हामी जहिले पनि अगाडि छौँ। आमेन। अब हामी के कुरालाई पछ्याउँछौँ त? के कुरालाई पछ्याउँछौँ? क्वेसन। हामी सधैँ परमेश्वरलाई सुन्छौँ, जीवनलाई सुन्छौँ। पराजय मलाई थाहा छैन भन्छौँ। के हो हार मलाई थाहा छैन, यी पराजयलाई म चिन्दिनँ, मेरो कप्तान येशू हुनुहुन्छ। यी सातवटा कुरालाई याद गरौँ। हामी विजयी छौँ, हामी विजयी छौँ। विश्वासी के छ अरे? सधैँ विजयी छु। फेरि हामी भनौँ त, म सधैँ विजयी छु भन्नु। म सधैँ विजयी छु। सानो भयो आवाज, के विजय हो यस्तै हो? चुनाव जितेको मान्छे यस्तै भनेर आउँछ, जिन्दाबाद जिन्दाबाद भन्दै कतिजनाले चिच्याउँछ। म सधैँ विजयी छु भन्नुहोस् त। जिन्दाबाद, आमेन। आउनुहोस्, हामी उठौँ, खुसी खुसी मनाउँ, प्रभु भोजमा जाउँ हामी।